हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो अर्को भिडियोमा। आज चाहिँ हामी डिम्याट अकाउन्ट खोल्न जाँदैछौँ र डिम्याट अकाउन्ट खोलिसकेपछि मेरो सेयर अकाउन्ट खुल्छ। र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले डिम्याट अकाउन्ट भनेको के हो, मेरो सेयर अकाउन्ट भनेको के हो र यिनी दुवै अकाउन्ट चाहिँ हामीलाई किन चाहिन्छ भनेर भिडियो बनाएको थिएँ। र त्यस पछाडि यिनी चाहिँ कुन कुन ब्याङ्कमा खोल्न पाइन्छ भनेर त्यसको बारेमा पनि भनिसकेको थिएँ। जुन ब्याङ्कमा तपाईँको खाता छ सम्बन्धित ब्याङ्कबाट तपाईँले डिम्याट अकाउन्ट खोल्न सक्नुहुन्छ। तपाईँलाई ब्याङ्क धाइरहनु पर्दैन। तपाईँ यदि विदेशमा हुनुहुन्छ, अमेरिका, अस्ट्रेलिया अथवा दुबई, कतार, मलेसिया जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूलाई डिम्याट अकाउन्ट बनाउनु पर्ने छ। तपाईँको ब्याङ्कमा जुन अकाउन्टमा तपाईँ कारोबार हुन्छ, पैसा हुन्छ, त्यही अकाउन्टमा बनाउन सकिन्छ भनेर मैले जानकारी दिएको थिएँ। यहाँनिर मेरो लाइन गएको थियो, वाइफाई आउनुपर्ने हो, एकछिन टाइम लाग्छ होला। ल आइसकेको छ। र यहाँनिर मैले एनआइसी एसिया डिम्याट भनेर खोल्छु। त्यस्तै तपाईँलाई होइन एसबिएल ब्याङ्कमा खोल्न मन लाग्छ, हिमालयन ब्याङ्कको के हो, हिमालयन ब्याङ्क डिम्याट भनेर यसरी खोलेर पनि गर्न सक्नुहुन्छ। डिम्याट खाता नभए एनआइसी एसिया डिम्याट खाता गरेर यहाँनिर खोल्न सक्नुहुन्छ। यहाँनिर के अरे एनआइसी एसिया क्यापिटलको खुल्यो। यहाँ अकाउन्ट ओपन अकाउन्ट छ, यो अनलाइन डिम्याट भनेर छ यहाँनिर है। अनलाइन डिम्याट भनेर यहाँनिर गर्न सक्नुहुन्छ। न NIC Asia apply online demat account opening गरे पनि हुन्छ है त। अनलाइन डिम्याट गर्नु पर्यो यसरी। अनि यहाँनिर अप्लाई now general हो कि के अरे हिमालय रेमिटको जुन हो, तपाईँ रेमिट्यान्स भनेको विदेशवाला अकाउन्ट हुन्छ नि, फरेन इम्प्लोइमेन्टवालाले योबाट बनाउन सकिन्छ। नेपालमा बसेकोले योवाला बनाउन सकिन्छ। यहाँबाट अप्लाई गरेर इन्डिभिजुअल माइनर होइन, माइनर भनेपछि माइनर गर्नु पऱ्यो, माइनर होइन गर्नु ओपन अकाउन्टमा दाब्नु पऱ्यो। र यहाँनिर तपाईँले यो अकाउन्ट बनाउनु पर्ने हुन्छ है त। तर एनआइसी एसियामा त्यस्तो छैन, डाइरेक्ट यहाँनिर आइहाल्यो। र के अरे तपाईँसँग के के हुनु पर्यो, के अरे सिटिजनको फ्रन्ट भन्छ है। तपाईँसँग चाहिँ डिम्याट अकाउन्ट खोल्नको लागि के भन्छ, के अरे सिटिजनसिपको फ्रन्ट चाहियो, ब्याक चाहियो, अनि त्यसो तपाईँको सिग्नेचर चाहियो र राइट लेफ्ट चाहिँ र लेफ्ट लेफ्ट चाहिँ चाहियो र साथै फोटो चाहियो है त। यहाँनिर मलाई फन्ट मागेको छ, म फन्ट अपलोड गरेँ। र यहाँनिर ब्याक मागेको छ, ब्याक अपलोड गरेँ। र इमेज ब्राउजर माग्यो, इमेज पनि यहाँनिर मैले हालेँ। त्यसपछि म प्रोसिड गरेँ। यहाँनिर कतिपय चिज चाहिँ मैले यहाँनिर तपाईँहरूलाई देखाउन मिल्दैन, त्यही भएर त्यसको लागि चाहिँ म क्षमा चाहन्छु है त। यसरी अपलोड हुन टाइम लाग्यो। ल अब मेरो के हो, मेरो इन्डिभिजुअल अकाउन्ट, म नन रेसिडेन्ट नेपाली होइन, म इन्डिभिजुअल हो, म माइनर होइन। माइनरको केसमा चाहिँ माइनर हो भनेपछि चाहिँ नोमिनीहरूको पनि फोटो हाल्नुपर्ने हुन्छ। र यहाँनिर म माइनर होइन, त्यही भएर म नो गरेँ। र मेरो सेलुटेसन के हो, म मिस्टर हो, त्यही भएर म मिस्टर गरेँ। यहाँनिर मेरो नाम आयुष पियुडेल पौडेल गरेँ, आयुष मात्र गरेँ। र यहाँनिर म पौडेल गरेँ। फर्स्ट नेम नेपालीमा मेरो आ, यहाँ ए दाब्नु बित्तिकै आ आइहाल्यो। र सँगसँगै म यु र म स गरेँ, आयुष भयो। त्यसो पौ पौ आयो मेरो डे, अब ल चाहियो, या लाने आयो, पौडेल आयो। म मेल हो है त। र मेरो डिओ प्लस 1998 है। त्यस पछाडिको म दाब्दैन। अनि नेसनालिटी मेरो नेपाली हो। अनि डकुमेन्ट टाइप के अरे सिटिजन भन्छ। अनि त्यस पछाडि डकुमेन्ट नम्बर भन्छ। डकुमेन्ट नम्बर मेरो यहाँ सिटिजनसिप अपलोड गरेको छु मेरो। ल अब म यसरी मैले हानेँ है। अनि मेरो डिस्ट्रिक्ट कहाँ, मेरो डिस्ट्रिक्ट दाङ हो, यसरी दाङ गर्नु होला। डेट अफ इस्यु कहिले हो भन्दाखेरि तपाईँको नागरिकता जारी भएको मिति ल 77 साल हो मानिलौ, ल 14 गते भने यसरी। र पान नम्बर छ, पान नम्बर हाल्नु पऱ्यो। यहाँनिर जिमेल हाल्नु पऱ्यो, यहाँनिर फोन नम्बर हाल्नु पऱ्यो।
त्यस पछाडि तपाईँको के नेक्स्टमा दाब्ने र नेक्स्टमा लाग्ने बित्तिकै तपाईँको के भन्छ एड्रेस माग्छ यहाँनिर है त। तपाईँको एड्रेस भन्छ, तपाईँको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस हाल्नुपर्छ। फ्यामिली हो तपाईँको यहाँनिर बुवा आमाको ठेगाना माग्छ, त्यो अकुपेसन माग्छ, तपाईँ के हो सरकारी जागिर हो कि प्राइभेट कम्पनी हो, त्यो टिक लाउनु मात्रै हुन्छ, केही गाह्रो हुन। र ब्याङ्क हामी एनआइसी एसियाको भर्दैछौँ, त्यही भएर ब्याङ्क तपाईँको खाता नम्बर र तपाईँले कुन ब्रान्चबाट चाहिँ खाता खोल्नु भएको थियो। अनि नोमिनी चाहिँदैन, तपाईँ 18 वर्ष माथि हुन्छ सबै नो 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 गरेर टिक गर्नु ल। र डकुमेन्ट के अरे होल्डर डकुमेन्ट भनेको तपाईँको चाहिँ ऊ माग्छ, सिग्नेचर लेफ्ट राइट ऊ के अरे लेफ्ट चाहिँ माग्छ, फोटो अपलोड गर्ने हो अघि न जस्तो अपलोड गरिरहेको छ। र यहाँनिर डिक्लेरेसनमा चाहिँ तपाईँको अगाडि यो अनुहार देखाउनु पर्ने हुन्छ सो, अनि त्यसो नाम भन्नुहुन्छ, नाम पढेर सुनाउने हो, त्यति हो। अनि त्यसो तपाईँको चाहिँ के भयो यसरी तपाईँको यस्तै तपाईँहरूको डिम्याट अकाउन्ट खुल्छ। डिम्याट अकाउन्ट अप्लाई भएको तपाईँको नेक्स्ट डेमा चाहिँ तपाईँको डिम्याट नम्बर आउँछ, अनि त्यस पछाडि मेरो सेयर अकाउन्ट खोल्न मिल्छ है त। हस् त, धन्यवाद तपाईँले भिडियो हेरिदिनु भएकोमा।